नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बीआरआईबारे कांग्रेस र एमाले साझा धारणा बनाएर अघि बढ्ने कांग्रेस महामन्त्री थापाको भनाई, मुलुकको हित अनुकूल ऋण वा अनुदान ग्रहण गर्न सकिने तर्क। मानव तस्करीका आरोपितलाई उन्मुक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रद्वारा आपत्ति प्रकट, सरकारले भ्रष्टाचारीको संरक्षण गरेको जिकिर। स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइने स्वास्थ्यमन्त्री पौडेलको घोषणा, बीमा रकम 5 लाख रुपैयाँ पुर्याउने प्रतिबद्धता। अमेरिका र फ्रान्सको पहलमा इजरायल र लेबनानबीच युद्धविरामको सहमति, लेबनानलाई अन्तर्राष्ट्रिय सहयोग जुटाउन अमेरिका र फ्रान्स तयार। र एनपीएलमा सहभागी टिम चितवन राइनोजद्वारा आफ्ना समर्थकहरूका लागि बसको व्यवस्था गर्ने घोषणा, चितवनका समर्थकले काठमाडौँ आउन बस चढ्न पाउने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमाले साझा धारणा बनाएपछि संविधान संशोधनका विषयमा अन्य दलसँग छलफल गर्ने बताएको छ। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा थापाले संविधानका मूलभूत मान्यताहरू संघीयता र समावेशिता लगायतका विषयलाई यथावत राखी संविधानका कारण देखिएको गतिरोधहरू सच्याएर अघि बढ्ने र यसका लागि सबै दलहरूसँग छलफल गर्ने बताउनु भएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीका बारेमा अन्य दलहरूसँग छलफल गरेर टुङ्गो लगाउने उहाँले बताउनुभयो। त्यस्तै थापाले बीआरआई लगायतका विषयहरूबारे उठेको अनावश्यक हल्ला र आशंकाहरूलाई चिरेर प्रधानमन्त्रीको चीन भ्रमण सफल बनाइने उल्लेख गर्नुभयो। उहाँले सन् 2017 भएका सहमतिहरू कार्यान्वयन गराउने गरी नेपाली कांग्रेस र एमाले साझा धारणा बनाएर अघि बढ्ने र मुलुकको हित अनुकूल ऋण वा अनुदान ग्रहण गर्न सकिने स्पष्ट पार्नुभयो।
स्थानीय सरकार छ, यो भित्र हाम्रो अनुभवहरूले सिकाएको कुरा कि यो संविधानमा लेख्दै गर्दा जे अपेक्षा हामीले गऱ्यौँ त्यो अनुसारले परिणाम प्राप्त गर्ने कुरामा कुन कुन ठाउँहरू बदल्नुपर्छ होला भन्ने कुराहरूमा ती सीमित कुराहरू बदल्ने हो। असीमित ठाउँमा जान सक्ने हामीसँग सुविधा हामी कोहीसँग पनि छैन। यो कुरा मलाई लाग्छ माओवादी केन्द्रको अध्यक्षले राम्रोसँग बुझ्नु भएको छ। आसन्न चीन भ्रमणलाई पनि सफल बनाउने, 2017 गरेको बीआरआई सम्झौता अनुरूप कतिपय यसलाई कानुनमा लिएर जाने कुराको सन्दर्भमा पनि हामी राम्रोसँग समझदारी निर्माण गरेर बाहिर आएका यी तमाम निराधार हल्लाहरूलाई कि निराधारै छन् भन्ने कुरा प्रमाणित गरेर यो विषयलाई आनन्दले टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छौँ।
त्यस्तै थापाले अहिले नै पार्टी सभापतिको निर्वाचनको तयारी गर्नुपर्ने आवश्यकता नभएकाले महाधिवेशन आएपछि यसबारे पार्टी नेता र कार्यकर्ताहरू बीचको छलफलबाट निर्णय लिने।
प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मन्त्रालयको विषयगत लक्ष्य हासिल गर्ने गरी अघि बढ्न निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारमा आयोजित सबै मन्त्रालयको प्रथम त्रैमासिक समीक्षा छलफलमा प्रधानमन्त्री ओलीले सरकारले लिएको लक्ष्य पूरा गर्नका लागि गम्भीरताका साथ अघि बढ्न निर्देशन दिनुभएको हो। छलफलपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सबै मन्त्रालयहरूबाट एकीकृत रूपमा प्रस्तुतिकरण भएको र मन्त्री तथा सचिवहरूले आफ्ना मन्त्रालय बारेका कुरा राखेको बताउनुभयो। मन्त्रालयको प्रगति विवरण सुनेपछि प्रधानमन्त्रीले झन गतिका साथ अघि बढ्न निर्देशन दिनुभएको मन्त्री पाण्डेले बताउनुभयो।
प्रस्तुति गर्नुभयो। प्रस्तुतिकरणपछि सचिवज्यूहरू, मन्त्रीज्यूहरूले आफ्नो आफ्नो मन्त्रालयसँग सम्बद्ध र समग्र विषयमा जुन 3 महिनाको हाम्रो समीक्षा थियो त्यो समीक्षामा आधारित भएर हामीले कुरा राख्यौँ र प्रधानमन्त्रीले अन्तिममा निर्देशन दिनुभएको छ। अब अझ गतिका साथ अब यो जुन 3 महिनाको समीक्षापछि अब झन् गतिका साथ अगाडि बढ्ने र हामीले आफूले जे लक्ष्य छन् मन्त्रालयका विषयगत लक्ष्यहरू छन् त्यो लक्ष्य हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले अन्तमा निर्देशन दिनुभयो। आज उत्तीर्ण र अनुत्तीर्णको कुरा थिएन, 3 महिनाको समीक्षा थियो। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो र गत वर्षको भन्दा कामको गति हेर्दाखेरि, पुँजीगत खर्चको गति हेर्दाखेरि पनि सकारात्मक देखिएको छ।
उहाँले केही सुधार गरेर अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीको जोड रहेको जानकारी दिनुभयो। नेकपा एमाले बाँकेले लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शंकर पोखरेलको मानहानि गरेको आरोपमा पार्टीबाट निलम्बन गरेको छ। सांसद चौधरीले सामाजिक सञ्जाल मार्फत पार्टीका शीर्ष नेताहरू विरुद्ध गाली गलौज गरेको भन्दै पार्टीको बाँके जिल्ला कमिटिले उनलाई पार्टीको साधारण सदस्य नरहने गरी निलम्बन गरेको छ। त्यसो त एमाले भित्र नेतृत्वको विरुद्धमा बोल्नेहरू कि पार्टीको जिम्मेवारीबाट अलगिएको कि पार्टी परित्याग गरेर गएको विगत रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको बाँके जिल्ला कमिटिले पार्टीका नेता तथा लुम्बिनी प्रदेशका सांसद समेत रहेका दुर्गा चौधरीलाई निलम्बन गरेको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शंकर पोखरेलको मानहानि गरेको आरोपमा पार्टीले सांसद चौधरीलाई मंगलबार निलम्बन गरेको हो। अध्यक्ष एवं प्रधानमन्त्री ओली र महासचिव पोखरेल समेतको मानहानि हुने गरी सार्वजनिक रूपमा गाली गलौज गरेको, सामाजिक सञ्जालमा लेखेको, कार्यकर्तालाई खुइल्याउने र पार्टी विरुद्ध समाचार लेख्ने जस्ता गतिविधि गरेको भन्दै उनलाई पार्टीले साधारण सदस्य नरहने गरी निलम्बन गरेको छ। यद्यपि चौधरीले भने आफूलाई व्यक्तिगत इगो सँगालेर निलम्बन गरिएको बताएका छन्। उनले सानो विषयलाई ठूलो बनाइएको आरोप लगाउँदै आफू पदको भिक्षा नमाग्ने, जनतासित गद्दारी नगर्ने र समय आएपछि ईँटको जवाफ पत्थरले दिने भन्दै सामाजिक सञ्जाल मार्फत निलम्बन पत्रको जवाफ फर्काएका छन्। सांसद चौधरी सधैँजसो एमालेको अहित हुने खालको पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री ओली र कुलमानको टसलमा उनी कुलमानको पक्षमा छन्। एमालेको मुख्यालय बनाउने विषयमा पनि उनले विरोध गरे। सहकारीमा रासोपा सभापति रवि लामिछानेलाई मात्र पक्राउ गरेर अरूलाई पक्राउ नगरेको भन्दै उनी बोले। त्यसैले उनी पार्टीबाट निलम्बनमा परे, सांसद पद भने गुमेको छैन। त्यसो त नेकपा एमाले भित्र नेतृत्वको विरुद्धमा बोल्नेहरू कि पार्टीको जिम्मेवारीबाट अलगिएको कि पार्टी परित्याग गरेर गएको विगत छ।
एमाले नेतृत्वलाई घेराबन्दी गर्ने, एमाले नेतृत्व हरेक हिसाबले चाहिँ अलि उसको चाहिँ बढी दबदबा छ भन्ने नाममा नयाँ भाष्य खडा गरेर मान्छेहरूलाई चाहिँ त्यसका विरुद्ध उठ्न अपिल गर्ने खालको जुन वातावरण बनाउने कोसिस गरिँदैछ नि, त्यो मैले सम्भव दिँदिनँ। म चुनौतीका साथ भन्छु कि केपी शर्मा ओली र उहाँले गर्ने कमिटीका बैठकहरूमा वेल म्यानेज एजेन्डाहरू हातमा दिएर, आफ्नो राय राख्न दिएर, त्यहाँ अहिलेसम्म चाहिँ के अरे राय बजाएर मान्छेले लजिकभन्दा बाहिरको कुरा ल्याए पो चाहिँ के अरे मान्छेले बजाउँछ। त्यस हुनाले।
माओवादी पृष्ठभूमिबाट एमालेमा आएका चौधरी बाँके क्षेत्र नम्बर 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनी लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री समेत हुन्। चौधरीलाई कारवाही गरिएपछि एमाले बाँकेको विवाद सतहमा आएको छ। नेकपा एमाले भित्र नेतृत्व विरुद्ध जाई लागेकाहरूको पार्टीमा उज्जवल भविष्य नरहेको इतिहास छ। पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष ओलीसँग टक्कर लिँदा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल अहिले पार्टीभित्र जिम्मेवारी विहीन छन्। अध्यक्ष ओलीसँग सिंगौरी खेल्दा माधव नेपाल लगायतका टोलीले पार्टी परित्याग गरेर गए। पार्टी मुख्यालय बनाउने विषयको विरुद्धमा बोल्दा नेताहरूलाई स्पष्टीकरणको माग गरियो। एमाले भित्र नेतृत्वको विरुद्ध बोल्न नपाइने अघोषित उर्दी नै लागू भएको छ। एमाले भित्र नेतृत्वप्रतिको असन्तुष्टिको चाङ भए पनि खुलेर बोल्ने आँट कसैले पनि गरेका छैनन्। त्यसैले कतिपयले एमाले पार्टीमा भित्रभित्रै भुसको आगो दन्किरहेको र बाहिर देखिन सकेको बताउँछन्।
एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अहिले चौतर्फी प्रहार हुन थालेको छ। प्रधानमन्त्री आफैले पनि सरकारमाथि चौतर्फी प्रहार भइरहेको भन्दै त्यसको प्रतिवाद गर्नुपर्ने बताइने गरेका छन्। विभिन्न प्रकरणसँग जोडेर उनको आलोचना हुन थालेपछि एमाले प्रदर्शन समेत गरेको छ। यद्यपि प्रदर्शनपछि समेत उनी माथिको आलोचना रोकिएको छैन। त्यसो त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीकै कारण उनको चर्चा परिचर्चा र आलोचना हुने गरेको राजनीतिका जानकारहरूको तर्क छ। एक रिपोर्ट।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली रमाइला उखान टुक्का र रोचक घोचपेचका उस्ताद नै मानिन्छन्। उनका हरेक भाषण प्रवचन कुनै न कुनै त्यस्तै कथा कुथुङ्ग्री उखान टुक्का र घोचपेचका कारण चर्चित र रोचक बन्ने गरेका छन्। त्यसो त उनी विरोधीहरूमाथि जसरी घोचपेचमा उत्रन्छन् उसै गरी उनीमाथिको प्रहार समेत हुने गरेको छ। विभिन्न प्रकरणसँग जोडेर तथा उनको बोलीको विपक्षीहरूले आलोचना गर्ने गरेका छन्। अहिले सत्ताको बागडोर सम्हालेपछि पनि उनको आलोचना उनीमाथिको प्रहार रोकिएको छैन, थप बढेको छ। उनको चौतर्फी आलोचना तथा उनीमाथिको प्रहार नरोकिएको भन्दै उनी सम्बद्ध दल नेकपा एमाले त सडक प्रदर्शन नै गर्यो। उनीमाथि आरोपहरू लाग्न थालेपछि तथा विभिन्न विषयलाई जोडेर प्रहार हुन थालेपछि एमाले आयोजना गरेकै सभाबाट उनले त्यसको प्रतिक्रिया समेत दिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीको निशाना मुख्यत चार ठाउँमा केन्द्रित थियो। भर्खरै सत्ता बाहिर पुगेर ओली सरकारको चर्को विरोधमा उत्रिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध उनी कडा रूपमा प्रस्तुत भएका थिए। ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीले चाइना कार्ड खेलेको आरोपको खण्डन गर्दै काउन्टर जवाफ दिए। कता जानुपर्ने कता जानु नपर्ने भनेर कता लेखेको छ संविधानमा, धर्मग्रन्थमा वा बडापत्रमा भन्दै उनले काउन्टर प्रश्न तेर्स्याएका थिए। आफ्नो चीन भ्रमण सफल हुने दावी गर्दै ओलीले घुमेर आउँछु भनेर जान नलागेको प्रष्टीकरण दिए। ओलीले कम्बोडियामा आफ्नो लगानी रहेको हल्ला फैलाएको तर्फ इङ्गित गर्दै हल्लाको भरमा चरित्र हत्या गर्न खोजिएको बताए। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि नाम नलिएरै उनले उद्योगीहरूका उद्योग खोल्नु हुँदैन भनेर अभियान चलाइएको आरोप लगाए। सरकार कानूनमा बस्ने र अरूलाई पनि कानूनको पालना गराउने उल्लेख गर्दै ओलीले कानून सबैका लागि बराबर भएकाले निर्दोषलाई फस्न नदिने तर दोषीलाई नछोड्ने प्रतिबद्धता जनाए। उनको संकेत रासोपा र सभापति रवि लामिछानेप्रति थियो। उनले गल्ती गर्नेले नै ठूलो स्वर गर्दै हिँडेको भन्दै रासोपाप्रति टिप्पणी गरे। ओली विवादमा मुछिएको यो पहिलो पटक भने होइन। यसअघि पनि ओली यति ओम्नी गिरिबन्धु टी स्टेटको जग्गा लगायतका विभिन्न प्रकरणमा जोडिँदै आएका थिए। ओली पटक पटक विवादमा मुछिएका छन्। उनीमाथि विभिन्न आरोप लाग्दै आए पनि अहिलेसम्म प्रमाणित भने हुन सकेको छैन। उनको स्वभावले पनि उनीमाथि बढी आरोप लाग्ने गरेको राजनीतिका जानकारहरूको तर्क छ। ओलीमाथि पटक पटक भ्रष्टाचार र आर्थिक अनियमितताका आरोप लाग्नुमा उनको बोलीले काम गरेको हुन सक्ने जानकारहरूको तर्क छ। यस्ता आरोप शासकहरूमाथि पोखिएको रिस मात्र भएको कतिपयको तर्क छ। कतिपयले यस्ता आरोपहरू लाग्नुका पछाडि उनले राष्ट्रियताका सवालमा उठाएका मुद्दाहरू कारक हुन सक्ने ठान्छन्। अझ रमाइलो त अध्यक्ष ओली तथा सरकारमाथि भ्रम फैलाएको भन्दै जागरण सभाको नाम दिएर एमाले प्रदर्शन नै गरेको भए पनि प्रदर्शनपछि समेत उनीमाथिको प्रहार रोकिएन। काठमाडौँ महानगरले एमालेलाई फोहोर गरेको भन्दै जरिवाना नै तोक्यो। त्यसको पक्ष विपक्षको बहस अझै जारी छ। ओलीमाथि भइरहेको प्रहार, उनीमाथिको आलोचनालाई लिएर विभिन्न तर्क वितर्कहरू हुने गरेका छन्। पक्ष र विपक्षमा जस्ता तर्क हुने गरेको भए पनि विरोधीप्रति उनको कटाक्षको प्रतिक्रिया स्वरूप उनीमाथि प्रहार हुने गरेको राजनीतिका जानकारहरूको तर्क छ।
नेकपा माओवादी केन्द्रले मानव तस्करी प्रकरणमा कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी पदाधिकारी बैठकले अहिलेको सरकारले मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका अधिकारीलाई उन्मुक्ति दिने काम गरेको भन्दै आपत्ति जनाएको। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले मानव तस्करी प्रकरणमा अधिकारीलाई उन्मुक्ति दिने र अन्यलाई मुद्दा चलाउने काम घोर आपत्तिजनक रहेको निष्कर्ष बैठकले निकालेको जानकारी दिनुभयो। वर्तमान सरकारले पहिलेदेखि नै भ्रष्टाचारीको संरक्षण गर्दै आएको र अहिले अधिकारीलाई उन्मुक्ति दिने कामले त्यसलाई पुष्टि गरेको उहाँले बताउनुभयो। उहाँले उपनिर्वाचनपछि सरकार विरुद्ध कडा ढङ्गले खबरदारी गर्ने जानकारी समेत दिनुभयो। बैठकले पार्टीका सम्मेलनको कार्यविधि तयार गरेको जानकारी दिँदै सापकोटाले पालिका सम्मेलन र खबरदारी सभा सबै स्थानीय तहमा एकैसाथ गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
निर्वाचन आयोगमा पेश गर्न तीन महले चाहिँ सम्पादन भयो एक, दोस्रो समग्र सम्पादन भयो, अनि त्यसपछि त्यसको व्याख्या सहितको समझदारी भयो, अनि त्यसपछि गएर चाहिँ अर्को यो पालिका सम्मेलन भयो। समसामयिक राजनीतिक विषयमा चाहिँ अलिकति अब अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ।
त्यस्तै पदाधिकारी बैठकले निर्वाचन आयोगमा पेश गर्ने विधानलाई अन्तिम रूप दिएको छ। यसअघि माओवादी केन्द्रले विधानबारे प्रतिवेदन बनाउन र पार्टीको स्थानीय तहको सम्मेलनको कार्यविधि बनाउन छुट्टा छुट्टै कार्यदल गठन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्।
चीन भ्रमणको पूर्व सन्ध्यामा महासचिव विप्लवले प्रधानमन्त्रीसँग भेटवार्ता गरेका हुन्। भेटवार्ताको क्रममा विप्लवले ओलीसँग विगतमा गरिएको 3 बुँदे सहमति कार्यान्वयनमा जोड दिएका थिए। 3 वर्षपछि हुने संसदीय निर्वाचनमा भाग लिने निष्कर्षमा पुगेका विप्लवले सरकारले 3 बुँदे सहमति कार्यान्वयन नगरे अप्ठ्यारोमा पर्न सकिने बुझेपछि मुद्दाको छिनोफानो गराउन दौडधुप बढाएका हुन्। अमृत ढकालको एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनीतिक सक्रियता बढाएका छन्। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनदेखिका सबै निर्वाचन बहिष्कार गर्दै आएका महासचिव विप्लवले 2084 सालमा हुने संसदीय निर्वाचनमा भाग लिने निर्णय गरेसँगै राजनीतिक सक्रियता बढाएका हुन्। 3 वर्षपछि हुने संसदीय निर्वाचनमा भाग लिने घोषणा गरिसकेका उनले विभिन्न आरोपमा प्रतिबन्ध लगाइएर जेलमा राखिएका नेता कार्यकर्ता छुटाउन दौडधुप बढाएका छन्। देशका विभिन्न जिल्लाहरूमा जाने नेता कार्यकर्ताहरूसँग भेटवार्ता गर्ने, सङ्गठन विस्तार गर्ने, सङ्घीय राजधानी काठमाडौँ सहित देशका ठूला सहरहरूमा शक्ति प्रदर्शन गर्ने तथा नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिने जस्ता कुरालाई पछिल्लो समय नेत्र विक्रम चन्दले निकै महत्त्व दिएका छन्।
अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन।
मंगलबार साँझ मात्रै नेत्र विक्रम चन्द विप्लवले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। भेटवार्ताको क्रममा विप्लवले ओली सरकारसँग विगतमा गरिएको 3 बुँदे सहमति कार्यान्वयनमा ध्यान आकर्षण गराएका थिए। 3.5 वर्ष अघि केपी ओली प्रधानमन्त्री भएकै बेला 3 बुँदे सहमति गरेर खुला राजनीतिमा आएको भए पनि अझै आफ्ना 10 जना नेता कार्यकर्ता जेलमै रहेको भन्दै विप्लवले उनीहरूलाई रिहा गर्न आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग त विप्लव दिनौँ जसो सम्पर्कमा बस्ने गरेका छन्। संसदीय निर्वाचनमा भाग लिने निष्कर्षमा पुगेका विप्लवले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारलाई सहयोग गर्दैछन्। माओवादी घटकहरूले पनि पछिल्लो समय पुष्पकमल दाहाल र नेत्र विक्रम चन्दलाई एउटै मञ्चमा राख्ने गरेका छन्। माओवादीसँग पार्टी एकीकरण गरेर त्यसको महासचिव बन्नेसम्मको योजना बनाएका विप्लवले त्यसैको बलमा संसदमा चमत्कार गर्ने चाहनामा देखिएका छन्।
चुनावलाई अहिले केवल यो 20औं शताब्दीको संसदीय कोणबाट मात्रै यसलाई हेर्नु हुँदैन। 21औं शताब्दीको विशेषता, अहिलेका विभिन्न खालका यसका प्रवृत्तिहरू, राजनीतिक नयाँ वर्गहरू, विकास भएको प्रविधि, ज्ञान, विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। केवल चुनाव, सरकार, सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ। अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी, लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ। त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ। कमरेड।
सकभर माओवादीसँग पार्टी एकीकरण गरेर आफूसहित आफ्ना नेता कार्यकर्ताको राजनीतिक भविष्य सुरक्षित गर्नुपर्ने पक्षमा विप्लव देखिएका छन्। यथास्थितिको अवस्थामा माओवादी केन्द्रसँगको एकीकरणले मात्रै पुरानो शक्ति फर्कन नसक्ने बुझेका विप्लवले सबै माओवादीहरू एक हुनुपर्ने बहस पनि बेला बेला चलाइरहेका छन्। तर त्यो तत्काल सम्भव नभएको बुझेका उनले समाजवादी मोर्चाका माध्यमबाटै भए पनि आफू बलियो हुनुपर्ने निष्कर्ष निकालेका छन्। त्यसैले जसरी पनि शक्तिमा पुग्न संसदीय प्रणालीले अवलम्बन गर्नुपर्ने निष्कर्षमा पुगेका विप्लवले पछिल्लो समय समाजवादी मोर्चाका माध्यमबाट प्रमुख राजनीतिक दलका नेताहरूसँगको भेटवार्ता बढाइरहेका छन्।
सहकारी प्रकरणको आरोपले प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने अहिले निकै तनावमा रहेका छन्। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारी प्रकरणमा बयान दिएपछि पनि काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारी प्रकरणमा बयान दिन ती जिल्लामा ल्याइने भएपछि रवि तनावमा परेका हुन्। त्यसमाथि चेकमा हस्ताक्षर भेटिनु, रासोपाले गरेको प्रदर्शनमा सर्वोच्च अदालत गम्भीर हुनु, रवि सहित उनकी पत्नी निकिताको सम्पत्ति विवरण खोजिनुले पनि रविलाई तनाव थपिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सहकारीको रकम हिनामिना गरेको आरोप लगाएर पक्राउ गरिएका रवि लामिछानेमाथि एकपछि अर्को तनाव बढिरहेको छ। एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रविलाई अब पोखराबाट काठमाडौँ र त्यहाँबाट चितवनसम्म पुर्याउने तयारी हुँदा झनै तनाव भएको छ। झन् यही बेला रविको हस्ताक्षर भएको चेक प्रहरीले भेटेको दावी गरेपछि रवि छुट्ने सम्भावना तत्काललाई टरेको मात्र छैन, उनलाई जेल हुन सक्ने आशंकामा पनि बल पुगेको छ।
तथापि चेकको हस्ताक्षर आफ्नो भएको स्वीकारेर पनि रविले पैसा तिर्न आफू नगएको चाहिँ दावी गर्न छाडेका छैनन्, जसले रविमाथि षड्यन्त्र भएको हुन सक्नेदेखि रविले झुट बोलिरहेका त छैनन् भन्ने सम्मका आशंका गर्न सकिन्छ। कार्तिक 2 गते सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै पक्राउ गरिएका रविले यो बीचमा रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा पनि बयान दिइसकेका छन्। अब फेरि रविले काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारी प्रकरणमा पनि बयान दिनुपर्ने भएको छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान भइरहेको छ। अर्थात् गोर्खा मिडियामा गैरकानुनी रूपमा आएको रकम लाने प्रक्रियामा रविको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको हो। यति मात्र होइन, कास्की प्रहरीले रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता विवरण पठाइदिन राष्ट्र ब्याङ्कसँग आग्रह गरेपछि रवि झनै तनावमा परेका छन्। यति मात्रै कहाँ हो र, रवि लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सबै निकायलाई पत्रचार पनि गरिसकिएको छ। यसरी एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रवि र उनको दल रासोपालाई आसन्न उपनिर्वाचनको पनि पिरलो छ। सबै ठाउँमा उम्मेद्वार उठाउन नसकेको भए पनि रासोपा आफ्ना उम्मेद्वार नभएको ठाउँमा स्वतन्त्र उम्मेद्वार सघाउने र उम्मेद्वार भएको ठाउँमा जसरी पनि जित दिलाएर रासोपाको जनमत बढेको छ भनेर देखाउने तयारीमा छ। सडक आन्दोलन र प्रदर्शनबाट पछि हटेर उपनिर्वाचनमा ध्यान दिइरहेको रासोपाले अहिले रवि रिहाईको माग गर्दै थालेको प्रदर्शन स्थगित गरेको छ। तर यही बेला सर्वोच्च अदालतले भने रासोपाका नेताहरू विरुद्ध दर्ता भएको अदालतको अवहेलना निवेदन गम्भीर रूपमा लिँदै उनीहरूले सार्वजनिक रूपमा गरेका भाषणको क्लिपसहितका विवरण पेश गर्न आदेश गरेको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना मुद्दामा संयुक्त इजलासले सुनवाई गर्दै यस्तो आदेश गरेको हो, जसले रासोपालाई झनै तनाव बढाउने संकेत देखिएको छ। निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारीहरूसहित डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराज भक्त महर्जन, डाक्टर तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। यस्तोमा अदालतले उनीहरूलाई कारवाही गर्न पनि सक्छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरेर पोखरा पुर्याइएका रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन अनि पाँचौं पटक 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतबाट प्रहरीले म्याद पाएको छ, जसले रविको हिरासत 51 दिन हुने तय छ। गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी राई, रवि, छविलाल जोशी र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरिएको थियो। त्यसमध्ये जीवी फरार छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब रुपैयाँ अपचलन भएको सूर्यदर्शन सहकारीको कोषाध्यक्ष समेत रहेका रम्तेल पनि पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइने स्वास्थ्य मन्त्री पौडेलको घोषणा। बीमा रकम 5 लाख रुपैयाँ पुर्याउने प्रतिबद्धता। अमेरिका र फ्रान्सको पहलमा इजरायल र लेबनानबीच युद्धविरामको सहमति। लेबनानलाई अन्तर्राष्ट्रिय सहयोग जुटाउन अमेरिका र फ्रान्स तयार। र एनपीएलमा सहभागी टिम चितवन राइनोजद्वारा आफ्ना समर्थकहरूका लागि बसको व्यवस्था गर्ने घोषणा। चितवनका समर्थकले काठमाडौँ आउन बस चढ्न पाउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुलुकमा फेरि नयाँ राजनीतिक दल खुल्न थालेको चर्चा सुरु भएको छ। विगत 10 वर्ष यता चर्चित अनुहार मिलेर पार्टी खोल्ने प्रचलन सुरु भएका बेला 84 सालको निर्वाचनलाई लक्षित गरेर फेरि अर्को नयाँ पार्टी खोल्ने बारे चर्चा परिचर्चा सुरु भएको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको सक्रियतामा नयाँ पार्टी खोल्न सक्ने बहसले ठाउँ पाएको छ। धरानका मेयर साम्पाङ पुराना राजनीतिक दलबाट देशलाई मुक्त बनाउने अभियानमा लागेपछि यो विषयले स्थान पाएको। तर काठमाडौँका मेयर बालेन शाह मौन बस्दा पनि उनीहरूले पार्टी खोल्छन् वा खोल्दैनन् भन्ने विषय अन्यल बनेको छ। अमृत ढकालको एक रिपोर्ट।
गएको स्थानीय र संसदीय निर्वाचनले पुराना राजनीतिक दलप्रति निराशा बढ्दै गएको र जनताले उनीहरूको विकल्प खोजेको प्रष्ट सन्देश दिएको थियो। 3.5 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमालको उदयले जनता राजनीतिक दलप्रति विरक्तिको सन्देश दिएको थियो।
संसदीय निर्वाचनमा सहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदयले जनताले अब विकल्प खोजेको कुरालाई नकार्न सकिँदैन थियो। तर 3 वर्ष बित्दा नबित्दै संसदमा रहेका स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले सत्ताका लागि प्रमुख राजनीतिक दलहरूसँग सौदाबाजी गर्दा अब उनीहरू विकल्प बन्न नसक्ने आलोचना समेत जनस्तरबाटै सुरु भएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रमुख राजनीतिक दलसँग सहकार्य गर्न भन्दा पनि पौठे जोरी खेलेरै भए पनि मतदाताको विश्वास कायम राख्न सफल भएका छन्। बालेन, हर्क, गोपी हमालप्रति देखिएको आकर्षणलाई कतिपयले उनीहरू 2084 सालको निर्वाचनसम्म नयाँ पार्टी खोलेर आउन सक्ने सम्मको रूपमा विश्लेषण गरिरहेका छन्। तर प्रमुख राजनीतिक दलका नेताहरूले भने 3 वर्ष अघिको निर्वाचनमा मतदाता झुकिएर स्वतन्त्र उम्मेद्वारलाई मतदान गरेको भए पनि आगामी निर्वाचनदेखि उनीहरूको जनमत जफत हुने दावी गर्दै हिँडेका छन्। प्रमुख राजनीतिक दलहरूले स्वतन्त्र जनप्रतिनिधिहरूप्रति जस्तो कटाक्ष गरेको भए पनि ठूलो समूह तिनै स्वतन्त्र जनप्रतिनिधिहरूको समर्थनमा छ। त्यसैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खुलेरै प्रमुख राजनीतिक दल विरुद्धको अभियानमा लागेका छन्। गत वैशाखमा भएको उपनिर्वाचनमा इलाममा स्वतन्त्र उम्मेद्वारलाई जिताउन अग्रभागमा खटिएका मेयर साम्पाङ अहिले काठमाडौँ आएर स्वतन्त्र उम्मेद्वार जिताउँ अभियानमा लागेका छन्। किर्तिपुर नगरपालिकाको प्रमुख र काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हुन लागेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारको प्रचार गर्न धरानदेखि काठमाडौँ आएका उनले जनताको अवस्था बदल्न पनि स्वतन्त्र उम्मेद्वार जिताउँ अभियानमा धेरैभन्दा धेरैलाई जोड्नुपर्ने बताइरहेका छन्।
हाम्रो देशमा एउटा चेतनाको लहर ल्याउनु जरुरी छ, एउटा अभियान चलाउनु जरुरी छ। उज्यालो भएकै छैन हाम्रो देशमा, बिहानी आएकै छैन है। 24 घन्टामा एकचोटि पूर्वबाट चाहिँ सूर्योदय हुँदैमा उज्यालो हुन्छ र है? खोइ त हाम्रो चेतनाबाट हामी जाग्यौँ कि जाग्यौँ भन्ने कुरा चाहिँ मैले नदेखेको कारणले एउटा अभियन्ताको रूपमा नै म आफूलाई चाहिँ परिचित गराउन चाहन्छु।
धरानका मेयरले कतिपय ठाउँमा आगामी निर्वाचनमा बालेन शाहसँग मिलेर पार्टी खोल्न सक्ने चर्चा समेत गर्ने गरेका छन्। बालेनले साथ नदिए आफूसहित केही अभियन्ताहरू मिलेरै भए पनि पार्टी खोल्न सक्ने आधार उनले देखाउँदै आएका छन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हालसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। आगामी निर्वाचनमा उनी फेरि काठमाडौँको मेयरमा उम्मेदवारी दिन्छन् वा नयाँ दल खोलेर संसदीय निर्वाचन लड्छन् भन्ने उनको सचिवालयभन्दा बाहिरकालाई थाहा छैन। आफूलाई मनमा लागेको कुरा र प्रमुख राजनीतिक दलहरूलाई सामाजिक सञ्जाल मार्फत तीखो टिप्पणी गर्ने मेयर शाहले पार्टी खोल्ने छनक अहिलेसम्म दिएका छैनन्। यद्यपि सामाजिक सञ्जालमा उनका समर्थकहरूले आगामी निर्वाचनमा बालेन शाहले पार्टी खोलेर चुनाव लड्नुपर्ने र लड्न सक्ने केही आधारहरू देखाउँदै आएका छन्। प्रमुख राजनीतिक दलका विरुद्धमा निरन्तर बालेन शाहले व्यक्त गर्ने आक्रोशलाई पनि कतिपयले बालेन शाहले पार्टी खोल्न सक्ने आधारको रूपमा चर्चा गर्ने गर्छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकको स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइने बताउनु भएको छ। बुधबार चितवनमा आयोजित कांग्रेसका नेता एवं साबिक शक्तिखोर गाउँ विकास समितिका संस्थापक अध्यक्ष स्वर्गीय बलबहादुर श्रेष्ठको 12औं स्मृति सभामा मन्त्री पौडेलले अझै पनि स्वास्थ्य बीमा कार्यक्रम पूर्ण हुन नसकेकाले यसलाई थप व्यवस्थित र प्रभावकारी बनाइने बताउनुभयो। कडा रोग लागेका बिरामीहरूलाई 1 लाख रुपैयाँको बिमाले कुनै सुविधाको अनुभूति नहुने भएकाले 5 लाख पुर्याउने गरी कार्यक्रम ल्याइएको उहाँले बताउनुभयो। मन्त्री पौडेलले तलब खाने नेपाली नागरिकले आफ्नो तलबबाट 2% बीमा कोषमा जाने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको जानकारी दिनुभयो। राज्यले दिने करबाट 0.5% रकम बीमा कोषमा जाने व्यवस्थाको समेत प्रस्ताव गरेको उहाँले बताउनुभयो। उहाँले स्वास्थ्य बीमामा देखिएका झुठा दाबीलाई गैरकानुनी बनाउने र झुठा दाबी गराउने अस्पताललाई खारेजी गर्ने गरी कानुनी व्यवस्थाको तयारी भएको समेत धारणा राख्नुभयो।
यो पूर्ण हुन सकेको छैन। कडा रोग लागेकाहरूलाई 1 लाखबाट खासै सुविधा अनुभूति हुँदैन। त्यसैले 5 लाख पुर्याउनका निम्ति हामीले नागरिकको योगदानलाई सुनिश्चित गर्ने गरी कार्यक्रम ल्याएका छौँ। तलब खाने नेपाली नागरिकले आफ्नो तलबबाट 2% रकम बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। ट्याक्स तिर्ने नेपाली नागरिकले 0.5% उसले तिरेको ट्याक्सबाट बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। राज्यले जुन जुन शीर्षकमा ट्याक्स लिन्छ, भ्याट लिन्छ, अन्य शुल्कहरू लिन्छ, ती सबै शुल्कहरूबाट 0.5% रकम बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रस्ताव ल्याएका छौँ। राज्यले उठाएको स्वास्थ्य कर कोष तेब्बर बनाइनुपर्छ। अहिले 8 अरब पुग्छ, यसलाई 24 अरब बनाउनुपर्छ। चुरोट खानेले 20 रुपियाँ मूल्य बढेर 60 भयो भनेर उसले छोड्दैन। रक्सी खानेले 1000 पर्ने रक्सीलाई 6000 पर्यो भनेर उसले खान छोड्दैन।
त्यस्तै उहाँले बलबहादुर श्रेष्ठ जस्ता अग्रजहरूको योगदानबाट प्राप्त लोकतन्त्रको संस्थागत विकास गराउने दायित्व युवाहरूमा आएको पनि बताउनुभयो। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका संस्थापक सभापति पदमबहादुर गुरुङले नेपाल र बेलायतको द्विपक्षीय शक्तिशाली समिति गठन गर्न माग गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गुरुङले द्विपक्षीय शक्तिशाली समिति गठन गर्नका लागि प्रधानमन्त्री कार्यालय र बेलायती दूतावास मार्फत संयुक्त अधिराज्य बेलायतलाई मागपत्र बुझाइएको समेत जानकारी दिनुभयो। नेपाली नागरिकलाई गोर्खाका नाममा गैर कानुनी रूपमा बहुराष्ट्रिय सेनामा लैजाने र नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका विश्वभरका राष्ट्रहरू विरुद्ध बेलायतको स्वार्थमा युद्ध गर्न लगाउने कार्य अन्तर्राष्ट्रिय मानव अधिकार विपरीत भएको उहाँले बताउनुभयो। उहाँले गोर्खा सैनिक भर्तीका विषयमा नेपाल र बेलायतको द्विपक्षीय शक्तिशाली समिति गठन गरेर पुनरावलोकन गर्नुपर्ने धारणा समेत राख्नुभयो। स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइका कारण सेवाग्राहीहरू मर्कामा परेका छन्। सरकारले स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्ति बीच सन्तुलन कायम गर्न नसक्दा सेवाग्राहीहरू वर्षौंसम्म लाइसेन्स पर्खन बाध्य भएका छन्। सरकारले स्मार्ट लाइसेन्स प्रणालीलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाए पनि व्यवस्थापकीय असक्षमता र प्राविधिक चापले सेवाग्राहीहरूले समयमै लाइसेन्स प्राप्त गर्न नसकेका हुन्। लाइसेन्स समयमै वितरण नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको जानकारी हुँदाहुँदै पनि सम्बन्धित निकायले आवश्यक पहल गर्न सकेका छैनन्। यमुना सापकोटाको एक रिपोर्ट।
स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई र वितरण प्रक्रियामा ढिलाइ हुँदा करिब 28 लाख सेवाग्राहीहरू मर्कामा परेका छन्। स्मार्ट लाइसेन्स प्रणालीलाई प्रभावकारी बनाउन सरकार लागि परेको भनिए पनि व्यवस्थापनमा देखिएको समस्या र प्राविधिक चापले सेवाग्राहीहरू लामो समयसम्म लाइसेन्स पर्खन बाध्य भएका छन्। यातायात व्यवस्था विभागले आधुनिक प्रविधिमा आधारित चिप जडित स्मार्ट लाइसेन्स वितरण सुरु गरेपछि पुरानो प्रणालीको तुलनामा लाइसेन्स वितरण प्रक्रियामा सुधार आउने अपेक्षा गरिएको थियो, तर उपकरण अभाव, प्राविधिक समस्या र जनशक्ति व्यवस्थापनको अभावले यो प्रक्रिया अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। स्मार्ट लाइसेन्स छपाईका लागि आवश्यक कार्ड आयातमा ढिलाइ, आवश्यक मास प्रिन्टरको अभाव लगायतका कारण विभागले सेवाग्राहीको माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसक्दा समस्या थप लम्बिएको हो। जसकारण लाइसेन्सका लागि आवेदन दिएका सेवाग्राहीहरूले महिना दिन होइन वर्षौं कुर्नुपर्ने अवस्था छ। कतिपय सेवाग्राहीले परीक्षा पास गरेको 2 वर्षभन्दा बढी समय बितिसक्दा पनि लाइसेन्स हातमा नआएको गुनासो गरेका छन्।
यो 3 वर्षसम्म नआउनु भनेको त सरकारको कमजोरी होइन भने होइन। अब शास्ति आउनुपर्छ, धाउनुपर्छ होइन। त्यो समस्या त समस्या छ नि त। त्यो मेरो कुरा चाहिँ।
सेवाग्राहीले अनलाइन आवेदन प्रणाली र स्मार्ट प्रविधिमा आधारित प्रक्रिया प्रभावकारी बनाउने भनिए पनि यसले समस्या झन बढाएको बताएका छन्। यस्तै समयमै लाइसेन्स नपाएपछि रसिदको भरमा सवारी चलाउन बाध्य बनेका सेवाग्राहीहरूलाई लाइसेन्स आएको छ छैन भन्ने बुझ्न कार्यालय धाउनुपर्ने झन्झटले आजित बनाएको छ। के भन्नुहुन्छ तपाईँ?
अत्याधिक ढिला सुस्ती भयो, यो सरकारको कमजोरी हो। एउटा लाइसेन्स जस्तो सानो एउटा पेपर दिन पनि तपाईँ वर्षौँ 1.5 वर्ष 2 वर्ष लाग्छ भने यो सरकारको के भर गर्ने छ र?
13 महिना 14 महिनासम्म यहाँबाट हुँदैन। अब चेकिङ हुँदै गर्दाखेरि प्रशासनले त हामीलाई नै गल्ती देखाउँछ नि त। कुनै पनि उसमा केही भइदियो भने लाइसेन्स खोइ भन्छ, अब डेट अब यसले त काम चल्दैन नि त, डेट सिद्धियो नि। अब यो बोकेर हिँडौँ भने पर्समा च्यातेको हुन्छ, भोलि समस्या त नागरिकलाई नै हो नि, होइन र?
यता यातायात व्यवस्था विभागले लाइसेन्स छपाई र वितरण प्रक्रियामा देखिएका समस्या समाधान गर्न पहल भइरहेको दावी गरेको छ। विभागका अनुसार करिब 20 दिन अघि 12 लाख कार्ड आयात गरिएको र दैनिक 4500 सम्मका दरले नियमित 2 सिफ्टमा स्मार्ट लाइसेन्स छपाईको काम भइरहेको छ, जसमा विभागले अहिले सुदूरपश्चिम, कर्णाली, गण्डकी, कोशी र मध्य प्रदेशका यातायात कार्यालयहरूमा सन् 2023 डिसेम्बर 23 सम्मका लाइसेन्स वितरण गरिसकेको छ। अब बाँकी बागमती प्रदेश र यातायात व्यवस्था कार्यालय बुटवलका लागि विभागसँग 9 लाख कार्ड मौजात छ, जुन अपुग छ। यस्तोमा लाइसेन्स छपाईको काम पुनः अवरुद्ध हुने र लाइसेन्स हातमा नपर्दै सेवाग्राहीले नवीकरण गर्नुपर्ने स्थिति सृजना हुन सक्छ। तसर्थ त्यस्तो अवस्था सृजना हुन नदिन विभागले समयमै कार्ड खरिद गर्ने योजना बनाउनुका साथै नयाँ मास प्रिन्टर खरिदको प्रक्रिया।
पनि समयमै अघि बढाउने जनाएको छ।
योभन्दा अगाडि पनि हामीले 4-5 चोटि टेन्डर आह्वान गर्दाखेरि पनि हाम्रो टेन्डर नपरेर त्यो बजेट ल्याप्स भएको अवस्था छ नि त। हो, त्यस्तो भइदियो भने चाहिँ अब हाम्रो हातमा पनि रहेन त्यो कुराहरू। त्यो बाहेकको कुराहरूमा विभागले चाहिँ आफ्नो पूर्ण तयारी गरिसकेको छ। नयाँ खरिद प्रक्रिया पनि सँगसँगै अगाडि बढाउने, यो कार्ड नसकिन्जेलसम्म चाहिँ हामीले खरिद प्रक्रिया गर्न सक्यौँ भने हामीलाई समस्या हुँदैन नि त। किनभने हाम्रो मास प्रिन्टरको छाप्ने क्यापेसिटी भनेको 1 लाखदेखि 1.25 लाख मात्रै हो। जतिसुकै हामीले जोड मारे पनि भनेको 9 लाख कार्ड हामीसँग छ। अबको 6-7 महिनालाई पुग्ने कार्ड हामीसँग छ नि त अहिले, होइन? त्यो 6-7 महिनाभित्रमा हामीले खरिद प्रक्रिया टुङ्ग्याइदियौँ भने हामीसँग नयाँ कार्ड पनि मौजातमा आउँछ र एउटा अर्को प्रिन्टर पनि आउँछ। त्यो हुँदाखेरि चाहिँ यो ब्याकलग दुईवटा प्रिन्टरबाट गर्न सक्यो भने त धेरै छिटो सकिन्छ, होइन?
करिब 28 लाख सेवाग्राहीको पर्खाइमा रहेको स्मार्ट लाइसेन्स वितरण प्रक्रियाले सरकारको व्यवस्थापकीय असक्षमता र प्राविधिक कमजोरी उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको यो ढिलाइले सरकारप्रति जनताको विश्वासमा आँच आउने पक्का छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई तथा वितरण प्रक्रियालाई सरल र प्रभावकारी बनाउन सरकारले तत्कालै प्रदेश स्तरबाट पनि छपाई तथा वितरणको प्रक्रिया सुरु गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सरकारले स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्दा सेवाग्राहीले समयमै लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। सन् 2022 अगस्तदेखि यता ट्रायल पास गरी बसेका सेवाग्राहीहरूले समयमै लाइसेन्स प्राप्त गर्न नसकेका हुन्। उनीहरू विगत 2 वर्ष यता लाइसेन्सको पर्खाइमा रहेका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले स्मार्ट लाइसेन्स लिन यातायात कार्यालय एकान्त कुना पुगेका सेवाग्राहीलाई सोधेका थियौँ, स्मार्ट लाइसेन्स छपाई र वितरण प्रक्रिया व्यवस्थित हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबै पीडित छ नि, म मात्रै होइन, सबै पीडित हो। उहाँहरू पनि छ। अहिले भर्खर दुईजना जानुभयो, उनीहरू पनि कसैको त यो अझ 21को छ, मेरो चाहिँ 23को मात्रै हो। कसैको 21को छ, 21को पनि अहिलेसम्म आएको छैन। अब एउटा बहिनी यहाँ जानुभयो, उसको चाहिँ कति अस्ति 23 मार्चको थियो, मेरो चाहिँ जुलाई। उहाँहरूको पनि आएको छैन। अब कसो कसो आउने हो, के कहाँ पाउने हो?
यो त सरकारको कमजोरी हो नि, होइन र? सरकारको कमजोरी हो नि त। अब 6 महिनामा दिन्छु भने अहिलेसम्म, अब अहिले फेरि बानेश्वर जाएर बुझ्यो भनिरहेको छ यहाँबाट। हामीलाई त दुःख भयो नि त, जनतालाई त धेरै दुःख भयो नि।
अब यो कर्मचारीहरूको ढिलासुस्ती हो नि, कर्मचारीहरूले ढिलासुस्ती काम गर्यो नि, त्यो कर्मचारीहरूले नि अब ढिलासुस्ती, अब लापरवाही, त्यही सरकारको राम्रो भूमिका हुनुपर्थ्यो। अब सरकारले चाहिँ अलिक कर्मचारीहरूलाई चाँडो काम गर भन्ने सुझाव दिनुपर्थ्यो।
काठमाडौँ जिल्ला बाहिर भइरहेछ अरे, काठमाडौँ भ्याली बाहिरको चाहिँ फटाफट भइरहेछ अरे, काठमाडौँ भ्यालीको चाहिँ रोकिएको छ, किन रोकिएको छ थाहा भएन। उनीहरू सोद्धाखेरि, उहाँहरूलाई सोद्धाखेरि चाहिँ हामीलाई थाहा भएन किन रोकिया हो। अब उहाँले भन्नुहुन्छ हामीलाई थाहा छैन, 22 जुलाई भनेको 6 महिना पहिले आउँदाखेरि पनि 22 जुलाईसम्म आएको भनेको थियो, 6 महिनापछि पनि अहिले त्यही भनेको छ। 22 जुलाई त्यहाँ लेखेको छ, त्यसपछिको पत्तो छैन।
खै अब यसमा चाहिँ एकदम हामी पनि दुखी छौँ। अब ट्राफिकले चाहिँ लाइसेन्स ल्याएन भनेर उता बाटोमा चेकिङ गरिरहेको हुन्छ। अहिले एक वर्ष भइसक्यो लाइसेन्स बनाउनु हालेको, अब अहिलेसम्म लाइसेन्स आएको छैन अरे। त्यही भएर फर्किन लाग्यो लाइसेन्स नआएर। अब खै एक वर्षसम्म नआउने कहिले आउँछ त भनेको अब थाहा छैन, मेसेज नआउन्जेलसम्म भन्छ के हो।
पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिका र फ्रान्सको पहलमा इजरायल र लेबनानबीच युद्धविरामको सहमति, लेबनानलाई अन्तर्राष्ट्रिय सहयोग जुटाउन अमेरिका र फ्रान्स तयार। र एनपीएलमा सहभागी टिम चितवन राइनोजद्वारा आफ्ना समर्थकहरूका लागि बसको व्यवस्था गर्ने घोषणा, चितवनका समर्थकहरूले काठमाडौँ आउन बस चढ्न पाउने। सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले लेबनानी र इजरायली प्रधानमन्त्रीहरूले आफ्नो प्रस्तावलाई स्वीकार गर्दै द्वन्द्व अन्त्य गर्न सहमति जनाएको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत बाइडेनले यस्तो जानकारी दिएका हुन्।
अमेरिकी प्रस्तावलाई समर्थन गर्दै इजरायलले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले राष्ट्रपति जो बाइडेनसँग कुरा गरी लेबनानमा युद्धविराम सम्झौता गर्नका लागि इजरायललाई दिएको स्वतन्त्रताको लागि धन्यवाद दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले जारी गरेको संयुक्त विज्ञप्तिमा लामो समयको अथक कूटनीतिपछि इजरायल र लेबनानले आफूहरू बीचको शत्रुता समाप्त भएको स्वीकार गरेका छन् भनेर उल्लेख गरिएको छ। यो घोषणाले लेबनानमा लडाईँ बन्द गर्ने तथा हिजबुल्लाह र अन्य आतंकवादी संगठनहरूको खतराबाट इजरायललाई सुरक्षित गर्नेछ। यो घोषणाले स्थायी शान्ति पुनर्स्थापना गर्ने अवस्था सिर्जना गरी दुवै देशका बासिन्दाहरूलाई सुरक्षित रूपमा आफ्नो घर फर्कन सक्ने वातावरण बनाउने बताइएको छ। अमेरिका र फ्रान्सले इजरायल र लेबनानसँग मिलेर गरिएको यो सहमति पूर्ण रूपमा कार्यान्वयन गराई द्वन्द्वलाई समाप्त गर्न कटिबद्ध रहेको बताएका छन्। अमेरिका र फ्रान्सले लेबनानी सेनाको क्षमता वृद्धि गरी यस क्षेत्रको स्थिरता र समृद्धिलाई अगाडि बढाउन लेबनानमा आर्थिक विकासका लागि अन्तर्राष्ट्रिय प्रयासहरूको नेतृत्व र समर्थन गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से पुनः उकालो लागेको छ। अघिल्लो दिन 33 अङ्कले उकालो लागेको नेप्से परिसूचक साताको चौथो कारोबारको दिन बुधबार पुनः 39.70 अङ्कले उकालो लागेर 2756.36 बिन्दुमा चढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.31 अङ्कले उकालो लागेर 480.89 बिन्दुमा चढेको छ। धितोपत्र बजारमा बुधबार 316वटा कम्पनीहरूको 89,000 पटक सेयर किनबेच भएको छ, जसबाट 1,71,83,854 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 9,31,29,34,840 रुपैयाँ पुगेको छ। धितोपत्र बजारमा 13वटा उपसमूहहरूको सेयर कारोबार भए, जसमध्ये फाइनान्स उपसमूहको सूचक ओह्रालो लागेको छ भने वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त सहितका 12वटा उपसमूहहरूको सूचक उकालो लागेका छन्। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत चितवन राइनोजले आफ्ना समर्थकहरूका लागि निशुल्क बस सेवा उपलब्ध गराउने भएको छ। बागमती प्रदेशको चितवनवासी क्रिकेट समर्थकहरूलाई खेल देखाउने उद्देश्यले चितवनदेखि काठमाडौँसम्मका लागि निशुल्क बस सेवा उपलब्ध गराउने भएको। यो सेवा खेल हेर्नका लागि टिकट लिएका समर्थकहरूले लिन सक्ने र सबैलाई खाजाको व्यवस्था पनि गरिने चितवन राइनोजले जनाएको छ। 8वटा टोली सहभागी एनपीएलको पहिलो संस्करण आउँदो शनिबार मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। चितवन राइनोजले आफ्नो पहिलो खेलमा सोमबार बिहान 9:15 बजे काठमाडौँ गोर्खाजसँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बीआरआईबारे कांग्रेस र एमाले साझा धारणा बनाएर अघि बढ्ने कांग्रेस महामन्त्री थापाको भनाई, मुलुकको हित अनुकूल ऋण वा अनुदान ग्रहण गर्न सकिने तर्क। मानव तस्करीका आरोपितलाई उन्मुक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रद्वारा आपत्ति प्रकट, सरकारले भ्रष्टाचारीको संरक्षण गरेको जिकिर। स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइने स्वास्थ्यमन्त्री पौडेलको घोषणा, बीमा रकम 5 लाख रुपैयाँ पुर्याउने प्रतिबद्धता। अमेरिका र फ्रान्सको पहलमा इजरायल र लेबनान बीच युद्धविरामको सहमति, लेबनानलाई अन्तर्राष्ट्रिय सहयोग जुटाउन अमेरिका र फ्रान्स तयार। र एनपीएलमा सहभागी टिम चितवन राइनोजद्वारा आफ्ना समर्थकहरूका लागि बसको व्यवस्था गर्ने घोषणा, चितवनका समर्थकले काठमाडौँ आउन बस चढ्न पाउने। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।